विशेष महाधिवेशनको विवाद उत्कर्षमा पुग्दै गर्दा तत्कालीन महामन्त्री गगन थापा पक्षले शेरबहादुर देउवाले चुनाव नलड्ने अडान राखेको थियो, तर त्यसमा सहमति जुट्न सकेन। अहिले परिस्थिति ठिक उल्टिएको छ। थापा विशेष महाधिवेशन मार्फत सभापतिको हैसियतमा टिकट वितरण गर्ने तहमा पुग्नु भएको छ। अब उहाँले देउवासहित शीर्ष नेताहरूलाई टिकट दिनुहुन्छ कि दिनुहुन्न भन्ने प्रश्न उब्जिएको छ, तर यसको स्पष्ट जवाब पार्टी नेतृत्वसँग समेत छैन।
होइन, मतलब डाइरेक्ट चाहिँ भनौँ इङ्गित गरेर भन्ने भन्दा पनि हामीहरूले पार्टीभित्र चाहिँ चुनाव जित्न सक्ने सिफारिस हुनुभएका र चाहिँ पार्टीभित्र बृहत एकता कायम गरेको सन्देश जाने गरी निर्वाचनमा टिकट वितरण गर्न कोसिस गरिरहेका छौँ। त्यसमा कुरा के हो भने त्यसमा लामो योगदान गर्नुभएका नेताहरू पनि पर्नुहुन्छ होइन, जसले टिकट लिएर चुनाव जित्ने स्थिति छ र आम चाहिँ मतदाताका बिचमा उहाँहरूले प्रतिनिधित्व गर्दा सकारात्मक सन्देश जाने पहिचान छ। त्यस्तो नेताहरूलाई दिने परिस्थिति हामी बनाउँदैछौँ। खास
सभापति थापाले संसदीय बोर्ड गठन गरेर टिकट वितरणको प्रक्रिया अघि बढाइसक्नु भएको छ। जसअनुसार जिल्लाबाट आएका सिफारिसका आधारमा टिकट वितरण गर्ने तयारी भइरहेको छ। विगतमा कङ्ग्रेसमा चल्दै आएको 60-40 को भागबण्डा अन्त्य गर्दै देउबा पक्षलाई पनि समेट्ने प्रयास भइरहेको छ। नयाँ र युवालाई अवसर दिने र पटक पटक चुनाव लड्दै आएका शीर्ष नेताहरूलाई आवश्यकताका आधारमा टिकट दिने महामन्त्री प्रदीप पौडेलको भनाइ छ।
नेतृत्व बदलिएको हो नि, हामीहरू नेपाली कङ्ग्रेसको नेतृत्वमा आएको हो नि। नेतृत्वले सबैलाई चाहिँ समान ढङ्गबाट हेर्नुपर्छ, कसैलाई काखा पाखा गर्ने स्थिति हुनु हुँदैन। अझ विशेष गरी योगदान पुर्याउनुभएका, प्रतिनिधित्व गर्ने क्षमता बोक्नुभएका, चाहिँ आम मतदाताका बिचमा लोकप्रिय हुनुभएका नेताहरूलाई चाहिँ टिकटबाट वञ्चित गर्नुहुन्न भन्ने उद्देश्यले हामीले चाहिँ छलफल परामर्श चाहिँ गर्ने कोसिस गरिरहेका छौँ।
पार्टीले सहमतिको प्रयास गरिरहँदा देउबा पक्ष निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालत पुगेको छ। साथै मंगलबारका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको मनोनयन प्रक्रिया स्थगित हुनुपर्ने माग पनि गरेको छ। यसले देउबा पक्ष थापाले बाँड्ने टिकट लिएर चुनावमा जान्छ कि जाँदैन भन्ने अन्यल कायमै छ।
कानुनी हक हनन भयो, त्यसैले यो कानुनी हक, संवैधानिक हक बहाली गरी पाऊँ, सुनिश्चित गरी पाऊँ भनेर हामीले नेपाली कङ्ग्रेसका केन्द्रीय कार्य समितिका 80%, करिब करिब 80%, 78% जति हुनुहुन्छ, त्यति केन्द्रीय कार्य समितिका पदाधिकारी सदस्यहरूले संयुक्त रूपमा सर्वोच्च अदालतमा आज हामीले रिट निवेदन दर्ता गरेका छौँ।
यता नेता शेखर कोइराला पक्षले आइतबार आफ्ना पक्षीय नेता तथा कार्यकर्ताको भेला बोलाएर अदालतले दिने निर्णय मान्दै चुनावमा पनि सहभागी हुने निर्णय गरेको छ। छलफलमा सहभागी अधिकांशले मिलेर चुनावमा जानुपर्ने सुझाव दिएका थिए। देउबा पक्ष अदालत र सडक दुवै मार्गमा जाने पक्षमा देखिएपछि कोइरालाले भने सडक आन्दोलनमा नजाने स्पष्ट पार्नु भएको छ।
व्यक्तिको कुरै छैन नि भने, को व्यक्ति आयो को व्यक्ति गयो भोलि को आउँछ भन्ने कुरा होइन त। नेपाली कांग्रेस त हिजो पनि नेपाली कांग्रेस हो, रुख चिन्ह त हिजो पनि रुख चिन्ह तपाईँको हाम्रो नै हो। त्यसैले चाहिँ कुनै व्यक्तिको कुरा होइन नि त। पार्टी भनेको फेरि कसैको निजी सम्पत्ति पनि होइन, कसैको व्यक्तिगत भ्याव पनि त होइन। पार्टी त हामी सबैको साझा हो नि त। पार्टीको जिम्मेवारीमा को छ, पदमा को छ, को भूमिकामा छ भन्ने कुरा त्यो गौण कुरा हो। त्योभन्दा नेपाली कांग्रेसको विचार, नेपाली कांग्रेसको आदर्श, हाम्रो पार्टीको इतिहास त्यो ठुलो कुरा हो। त्यसैले यो पार्टीभित्र सबैलाई समेटेर सबैलाई चाहिँ एकै किसिमको चाहिँ हामीले मूल्याङ्कन गरेर तेरो मेरो नभनेर पार्टीले एक ढिक्का बनाएर कसरी लैजान सकिन्छ भन्ने कुरा त हिजो पनि शेखर दाइले भन्नुभएको, पार्टी विभाजन गर्नु न भन्ने हो नि त।
नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, रासोपा सहित अन्य दलले धेरै स्थानमा टिकट टुङ्गाइसक्दा नेपाली कङ्ग्रेसमा भने अझै वैधानिकताको लडाईँ टुङ्गिएको छैन। गगन थापा नेतृत्वको पार्टी टिकट वितरणको तयारीमा जुटिरहँदा देउबा पक्ष अदालत पुगेको छ। यसले कङ्ग्रेसमा निर्वाचनको तयारी झन्झन प्रभावित बन्दै गएको छ, जसको असर निर्वाचन परिणामसम्मै देखिने परिस्थिति निम्तिएको छ।